आज म बनाउँदैछु भाजीको सागको पकौडी। यो चाहिँ आफ्नै बारीमा फलेको साग हो। यसलाई राम्रोसँग धोई पखाली गरेर म यसरी काट्दैछु। यसलाई चाहिँ काटिसकेपछि एउटा सानो भाँडोमा मैले राखेर यसलाई हातले मोल्दैछु। यसरी चाहिँ हल्का गल्छ यो। यसपछि म यसमा राख्दैछु 2 चम्चा जस्तो बेसन, त्यसपछि 2 चम्चा जस्तो मकैको पिठो अनि थोरै लसुन, थोरै मसला, थोरै बेसार, थोरै धुलो खुर्सानी अनि त्यसपछि यो हो टिमुरको छोप, स्वाद अनुसार नुन। अब यसलाई म हातले हल्का चलाउँदैछु। यसपछि म यसमा थोरै पानी राखेर म हातले मोल्छु। यसमा चाहिँ अलिकति धेरै पानी भएर हल्का गिलो भयो जस्तो लाग्यो। फेरि म यसमा थोरै मकैको पिठो राख्दैछु। यसरी पिठो राखिसकेपछि यसलाई राम्रोसँग हातले मोल्नुपर्छ। यसमा मैले दुईटा सिँगे खुर्सानी राखेँ, किनभने यो पकौडा मेरो बच्चाको लागि पनि हो, उसले धेरै पिरो खाँदैन। अब यो तेलमा फ्राई गर्नको लागि रेडी भइसक्यो। यसरी मैले भाँडोमा तेल तताइसकेको छु। अब यसलाई म थोरै थोरै निकालेर तेलमा फ्राई गर्छु। अब यसलाई चाहिँ हल्का रातो रातो तल रातो रातो भएपछि उल्टाइ पल्टाइ गरेर फर्काउनुपर्छ। यसरी यो तेलमा फ्राई भइसकेको छ। अब म यसलाई भाँडोमा निकाल्दैछु, किनभने यो पाकिसक्यो। धेरै टाइम लाग्दैन, एकैछिनमा पाकिहाल्छ। यसरी बनाएको भाजीको सागको पकौडा एकदमै मिठो हुन्छ। म आज यसलाई खानासँग सर्भ गर्दैछु। एकदमै मिठो भएको थियो। यो मेरो बिहानीको लन्च हो। तपाईँले यसमा खानासँग पनि मिठो हुन्छ र अचारसँग दिउँसो स्न्याक्सको लागि पनि एकदमै मिठो हुन्छ यसरी बनाएको भाजीको सागको पकौडा।